कोटी होमको पूर्व सन्ध्यामा वैशाख महिनाको 12 गते प्रातःकालीन समयमा बृहत ट्याक्सी र्याली पोखरामा हुँदैछ। कोटी होमको प्रचारका निम्ति वैशाख 13 गते हामी 7 बजे बृहत मोटरसाइकल प्रभात फेरी र्याली गर्दैछौँ। वैशाख महिनाको 14 गते बृहत हामी ढुङ्गा प्रभात फेरी र्याली गर्दैछौँ भने वैशाख 15 गते हामीले बृहत पदयात्रा गर्दैछौँ। पदयात्राको विशेष कार्यक्रमहरू पनि यहाँ प्रारम्भ हुनेछ। त्यसैगरी वैशाख महिनाको 16
कर्म गर खानी, धर्म गर लैजानी। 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 हरि कर्म गर खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी।
ल अब नाच्ने है, अब फोटो भयो नि त, अब पहिला नाच्ने हो। ल राधे।
जय हे भगवान, कर्म गर खानी, धर्म गर लैजानी।
जय हो। ताली बजाउँदै गाउँदै रमाउँदै आमाहरू बाबाहरू जय हो।
खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी, लैजानी। हरि मानव चुला मुक्ति सन्देश भागवतमा रह्यो, दान गर्नु पर्छ भन्ने बल्ल थाहा भयो। हरि धर्म गर लैजानी, कर्म गर खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी। कर्म गर खानी, धर्म गर लैजानी।
सिर्जना आमा समूह जय हो। ताली बजाउँ सबैले जय राधे हरि बोल। आमाहरू बाबाहरू जय गण्डकी कोटी हो। साह्रै राम्रो नाच जय हो।
लोभ मोह के को लागि सधैँ,
तेरो मेरो लोभ मोह के को लागि सधैँ।
हरि दान गरौँ पुण्य कमाऊ लौ है बेला छँदै। हरि धर्म गर लैजाने, कर्म गर खानी, धर्म गर लैजाने। कर्म गर खानी, धर्म गर लैजाने। कर्म गर खानी, धर्म गर लैजाने। कर्म गर खानी, धर्म गर लैजाने।
सबैले जय हो हरि बोल। धेरै धेरै आभार सम्मान हाम्रा परमादरणीय प्यारा दिदीहरू आउनुभयो पोखरा महानगरपालिका 21बाट। यसगरी आदरणीय प्रतिभा थापा, प्रत्यक्ष थापा सम्पूर्ण पितृ उद्धारको लागि सेवा गर्नुभएको छ। मञ्च सवारी होला सम्मान गर्नको लागि र जसले पनि रकम दान प्रदान गर्नुभएको छ मञ्चमा आएर सम्मान पत्र ग्रहण गर्नुहुनेछ। मकवानपुरबाट टाढाबाट हेर्नुहोस् त, थाहा नगरपालिकाबाट 10,000 रुपियाँ प्रदान गर्नुभएको छ। राधे राधे। सम्मान गर्नु सबै मञ्च सवारी होला।
जय बोलो भागवत भगवानको। र यो बीचमा महाराजजी धेरै भक्तहरूले विभिन्न ठाउँबाट सेवा प्रदान गर्नुभएको छ। जापान निवासी हुनुहुन्छ उहाँले, मकवानपुर हेटौडा स्थायी ठेगाना, अहिले जापानमा रहेर पनि यो कोटी होम सञ्चालन हुनुपर्छ, कोटी होम सफल हुनुपर्छ, यो विशाल कोटी होमको सफलताका निम्ति भनेर सेवा प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दा एकचोटि सबैले हात माथि उठाउनुहोस् त। सबैले हात माथि उठाएर वैशाख 16 गते के हुँदैछ? कलश यात्रा हो कि होइन? हो कि नै? को को आउने हात उठाउनुहोस् त शोभा यात्रामा। हात अझै माथि उठाएर ताली बजाउनुहोस्, एकपटक मजाले हाँस्नुहोस् त। ल ल सबैजना बिहान 7 बजे शोभा यात्रामा सहभागी भएर कोटी होमको मात्रै होइन पोखराकै शोभा बढाउनु पर्नेछ, गण्डकीको शोभा बढाउनु छ, गण्डकी आमाको आशीर्वाद लिनुपर्नेछ। त्यसैले सबै पोखरेली भक्तहरूलाई विशेष निमन्त्रणा, बिहानको 7 बजेदेखि शोभायात्राको तयारी रहनेछ। शोभायात्रामा सुखद कुरा बताऊ, पूज्य देवीज्यूको पनि सवारी रहनेछ महाराज श्रीको साथमा। जोरदार ताली एकपटक। आहा, कस्तो आनन्द रहनेछ। करिब 25,000 भन्दा माथि भक्तहरूको हामीले अपेक्षा गरेका छौँ। यसमा 50,000 भक्तहरूको उपस्थिति होस् भन्ने चाहना राखेका छौँ। 11,000 भन्दा माथिका कलश यात्रामा रहनेछौँ। कलश लिएर भने अन्य भक्तहरू स्वतःस्फूर्त घर घरबाट सहभागी हुनुहुनेछ र बाजा गाजा झाँकी विभिन्न पहिचान आफ्ना झल्कने वेशभूषा सहितका झाँकीहरू यहाँ रहनेछ। स्याङ्जाबाट, मकवानपुरबाट, हेटौडाबाट, हाम्रो के अरे पर्वतबाट, बागलुङबाट, तनहुबाट भक्तहरूको आगमन हुँदैछ र देशभरिका भक्तहरू शोभायात्रा हुँदैछ पोखरामा 16 गते वैशाखको। आहा, शोभायात्रा भनेको यस्तो हुँदो रहेछ भनेर त्यति बेला हामीले झल्काउनु पर्नेछ। सबै भक्तहरू आउनुहोला। एकपटक सबैले हात माथि उठाएर यही खुसीमा सहभागी जनाउँछु भन्दै बजाउनुहोस् ताली। जय होस्, सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्। दुई शब्द आउने भक्तहरूको स्वागतका निम्ति मेरो आग्रह छ, सङ्कल्पकर्ता श्रद्धेय पूज्य महाराजजीको रहनेछ। र ध्वनि यन्त्र महाराजजीलाई म हाम्रा भक्तहरूलाई स्वागतका निम्ति प्रदान गर्छु र साथमा माननीयज्यूलाई हामीले मन्तव्यको क्रम जोड्नु पर्नेछ। त्यसै गरी हाम्रो बीचमा आदरणीय संयोजकज्यू हुनुहुन्छ शङ्कर खरालज्यू, हाम्रो निर्देशकज्यू, विशेष सम्मान छ जो आदरणीय दाइ धेरै मेहनत गरेर अगाडि बढ्नु भएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। जय होस्। र विशेष सम्मानसहित अब भने म आजका प्रमुख आमन्त्रित व्यक्तित्व, असाध्यै आदरणीय, असाध्यै सम्माननीय हरेक प्रहर महाराजजीलाई अगाडि बढ्न, यति ठुलो विशाल अनुष्ठान सञ्चालन गर्न र यस अनुष्ठानलाई आयोजना गर्न हौसला, उमङ्ग र ऊर्जा थप्नका निम्ति उहाँले विशेष महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। आज हाम्रो बीचमा उपस्थित हुनुहुन्छ गण्डकी प्रदेश सभा सदस्य आदरणीय व्यक्तित्व माननीय श्री बिन्दु पौडेलज्यूलाई जोरदार तालीका साथमा दुई शब्द आफ्ना सुन्दर वाणीहरू अर्थात् मन्तव्य प्रस्तुत गरिदिनका निम्ति म मञ्चमा हार्दिक स्वागत गर्दछु। जय होस्।
उद्घोषकज्यूलाई धन्यवाद। ऐतिहासिक कोटी होम श्री गण्डकी ससद्य कोटी होम गायत्री कोटी होम विराट महायज्ञ आज पोखरा नगरीमा भइरहेको छ। यस आयोजकर्ता श्रद्धेय गुरु बालेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज जसले आयोजना गर्नुभएको छ। आज हामीले नेपालको जन्मभूमिमा जन्मिएर एउटा ऐतिहासिक विश्वमा नै नाम रचिएको नेपालकी चेली र हाम्रो बीचमा हुनुहुन्छ देवी प्रतिभाज्यू। यसै गरी मञ्चमा अतिथिको आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू र आयोजकज्यूहरूप्रति आभार व्यक्त गर्दछु। अहिले बाबा आमा दाजुभाइ दिदीबहिनीहरू तपाईहरू यस कार्यक्रममा सहभागी हुनुभएको छ। मलाई लाग्छ हामी।
धेरै धेरै आभार उद्घोषकज्यू र पूज्य देवीज्यूको हृदय श्रीचरणमा कोटि कोटि दण्डवत प्रणाम टक्राउँदै आज हाम्रो कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व मेरो आदरणीय दिदी, जो शब्दकोशको भण्डारै हुनुहुन्छ, ज्ञानको भण्डारै हुनुहुन्छ, अत्यन्तै सङ्घर्षशील नारीको रूपमा पूजित र हाम्रो धर्म संस्कृति परम्परालाई बचाउनको लागि एउटा अतुलनीय योगदान दिँदै आउनुभएकी हाम्रो गण्डकी प्रदेश सभा सदस्य माननीय बिन्दु दिजु आज हाम्रो माझमा पाल्नु भएको छ। आफ्नो अस्वस्थताका बावजुद पनि यो ऐतिहासिक गण्डकी कोटिहोमको सङ्कल्प परिकल्पना पश्चात सबैभन्दा सक्रिय भूमिका निर्वाह गरेर कहिले फाउन्डेसनको कार्यालयमा, कहिले निवासमा, कहिले हामीले आयोजना गरिएका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाएर तन मन धन वचन र कर्मले सदैव माया प्रेम कृपा प्रदान गर्नुभयो र सायद यो बाँचुन्जेलसम्म, यो शरीरमा एक थोपा रगत बाँकी रहेसम्म अथवा एक मुठी श्वास रहेसम्म मेरो प्यारो दिदी बिन्दु दिदीलाई बिर्सन सकिन्न। यदि उहाँलाई बिर्सियो भने हामी जस्तो महापापी यो संसारमा कोही पनि हुन सक्दैन। र आज म केही समय अगाडि भारतको दौरान यात्रामा थिएँ। विशिष्ट पाहुनाहरूलाई, साधु सन्त जगद्गुरुहरूलाई निमन्त्रणाको लागि, र त्यो बेलामा दिदीको त्यो खुट्टा फ्र्याक्चर भयो, उहाँ अत्यन्तै सिकिस्त हुनुभयो, यताउता चल्न सक्ने अवस्था रहेन। बहुत ठुलो क्षति, बहुत ठुलो चिन्ताले हामीलाई सताएको थियो। मैले सदैव हाम्रा आदरणीय लिडर सरहरूलाई, व्यवस्थापकज्यूहरूलाई सोध्ने गर्दथेँ दिदीको बारेमा। आज नभन्दै एउटा धर्मको लागि हाम्रो सनातनको शिरलाई उच्च राख्नको निमित्त र पहिला पनि देवीजीको सचिवालयको टिमसँग पनि हामी छौँ पोखरामा विभिन्न आरोह अवरोह भएपछि अन्तर्राष्ट्रिय जगतमा समेत यसले चर्चा पाएको थियो। बाहिरबाट आउने पाहुनाहरूलाई सोच्न बाध्य बनाएको थियो र दिदीले आफै सचिवालयमा फोन समेत गरेर हामी छौँ यहाँहरूको सुरक्षाको लागि, यहाँहरूको व्यवस्थापनको लागि, यहाँहरूको सम्पूर्ण आउने जाने वातावरण मिलाउनको लागि भनेर दिदीले वचन दिनुभएको थियो। आज स्वयं उहाँको उपस्थिति हाम्रो लागि एकदमै महत्त्वपूर्ण क्षण बनेको छ। तसर्थ उहाँ जस्तो प्रिय जनताको अभिभावक, जनताको नेत्री, सनातन संस्कृतिलाई माया गर्ने एउटा अनुपम उदाहरणीय व्यक्तित्वको रूपमा हुनुहुन्छ, जसको नाम लिँदा, जसको साथमा बस्दा, जोसँग सङ्गत गर्दा, जोसँग कुरा गर्दा सदैव हामीलाई एउटा छुट्टै आनन्द, हर्षको अनुभूति र गर्वको महसुस हुन्छ। तसर्थ मेरो परम आदरणीय दिदीलाई धेरै धेरै आभार, सम्मान। यहाँले आफ्नो स्वास्थ्यको ख्याल समेत नराखे देवीजीको दर्शनको लागि हामीलाई हौसला, उत्साह, ऊर्जा, सल्लाह, सुझाव, मार्गदर्शन र सदैव साथ होस्टेमा हैस्य गर्नको लागि जुन योगदान दिनुभएको छ, यो इतिहासमा, भावी भविष्यमा आगामी सन्ततिले र गण्डकी कोटिहोममा स्थापना हुने स्मारिका स्तम्भ हरेक कुराहरूमा पक्कै पनि उहाँ जस्ता एउटा दुर्लभ सहयोगी हातहरूलाई कदापि हामीले पनि बिर्सने छैनौँ र भावी सन्ततिले पनि बिर्सने छैनन्। जोरदार तालीले सम्मान गरौँ, अभिनन्दन गरौँ।
माया गरौँ र प्रेम गरौँ। र आज सम्पूर्ण कलाकार साथीहरू, मञ्चमा विराजमान सबै व्यक्तित्वज्यूहरू, हाम्रा यज्ञका निर्देशकज्यू, सहनिर्देशकज्यू, संयोजकज्यू, महासचिवज्यू हुनुहुन्छ, सहसंयोजक, उपसंयोजक, वरिष्ठ सदस्य, विशेष सदस्य, अन्य सदस्यज्यूहरू जो पनि हुनुहुन्छ, सबैले प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान दिनुभएको छ भने सबैप्रति हामी सधन्य छौँ, ऋणी छौँ। र आगामी 16 गते यहाँहरू सबैले नेपालकै इतिहासकै बृहत शोभा कलश यात्रा यहाँहरूले सम्झनुहुनेछ। 17 गते पूर्वाङ्ग 500 भन्दा बढी गुरुवर्गज्यूहरूको उपस्थितिमा र 19 गतेबाट हवन प्रारम्भ हुनेछ। जेठको 26 गतेसम्म हामी अनवरत रूपमा यो विशाल यज्ञ विश्वलाई नै चकित पार्ने खालको कार्यक्रमको अहिले हामी यो प्रारम्भिक चरणमा छौँ, सुरुवाती चरणमा छौँ। यहाँहरू आयोजक समितिमा बस्ने हो भने, मनोनित हुने हो भने, कुनै पनि सेवामा लाग्ने हो भने मेरो दायाँपट्टि यहाँहरूको बायाँपट्टिका स्टलहरूमा गएर बुझेर आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र आगामी समयमा दसौँ हजार भक्तहरूको बिचमा पनि यहाँहरूलाई सम्मान गर्नेछौँ। हिजो आज दान दिनुभएका दानवीरहरूको पनि सबैको रेकर्ड हामीसँग छ। आगामी समयमा त्यही अनुसार मूल्याङ्कन गर्दै जानेछौँ। हाम्रो भजन प्रतियोगिता, वक्तित्व कला प्रतियोगिता, विभिन्न प्रतिभाको प्रतियोगिता, बाजा तथा विभिन्न संस्कृतिको प्रदर्शन गर्ने प्रतियोगिता, धेरै यहाँ कार्यक्रमहरू हाम्रा छन्। तसर्थ यी सबैमा यहाँहरू साक्षी बन्नुहुनेछ भन्दै अब लामो समय नलिउँ। यो समय यहाँहरूको कथाको समय, भजनको समय हो। जय श्री राधे श्याम।